हाई हेलो नमस्ते, welcome back to our channel. फेरि पनि मेरो माइक्रो फाइनान्स लघुवित्तीय वित्तीय संस्थाले चाहिँ नयाँ भ्याकेन्सी खुलाएको छ। यो भ्याकेन्सी चाहिँ विक्रम सम्वत 2081 श्रावण 1 गते खुलेको। यस भ्याकेन्सीमा एप्लाई गर्नका लागि चाहिँ विज्ञापन प्रकाशन भएको मितिले 15 दिनभित्रमा कार्यालय समयभित्र निम्न ठेगानामा आइपुग्ने गरी तोकिएको न्यूनतम बमोजिम रितपूर्व दरखास्त आह्वान गरिन्छ भनी दिएको छ। विज्ञापन नम्बर 1 को लागि चाहिँ शाखा प्रबन्धक, कनिष्ठ सहायकदेखि कनिष्ठ अधिकृतसम्मका लागि माग सङ्ख्या चाहिँ केही भनेर दिएको छ। शैक्षिक त भनेको शैक्षिक योग्यता भनेर तल दिएको छ। अधिकृत श्रेणीका लागि स्नातक तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी लघुवित्तीय तथा बैंक क्षेत्रमा शाखा प्रबन्धकको कार्य अनुभव भई सहित कम्तीमा 4 वर्षको कार्य अनुभव भएकोले दरखास्त दिन सकिनेछ। सहायक श्रेणीका लागि न्यूनतम प्रवीणता प्रमाणपत्र तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी लघुवित्त तथा बैंकिङ क्षेत्रमा चाहिँ शाखा प्रबन्धकको कार्य अनुभव सहित कम्तीमा 3 वर्ष अनुभव भएकाले दरखास्त दिन सकिनेछ। मोटरसाइकल एवं चालक अनुमति पत्र भएकोलाई प्राथमिकता दिइनेछ भनी दिएको छ। विज्ञापन नम्बर 2 का लागि कनिष्ठ सहायक माग सङ्ख्या केही भनेर दिएको छ। न्यूनतम शैक्षिक योग्यता भनेर दिएको छ। न्यूनतम प्रवीणता प्रमाणपत्र तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी लघुवित्त तथा बैंकिङ क्षेत्रमा कम्तीमा 2 वर्षको कार्य अनुभव भएका र मोटरसाइकल एवं चालक अनुमति पत्र भएका तथा कम्प्युटर सम्बन्धी दक्ष उम्मेदवारलाई प्राथमिकता दिइनेछ भनी दिएको छ। अर्को दिएको छ विज्ञापन नम्बर 3 कनिष्ठ सहायक अर्थात् प्रशिक्षार्थी भनी केही भनेर माग गरेको छ। न्यूनतम प्रवीणता प्रमाणपत्र तह वा सो सरहको परीक्षा उत्तीर्ण गरेका व्यक्तिले दरखास्त दिन सकिनेछ। लघुवित्त तथा बैंकिङ क्षेत्रमा कम्तीमा 6 महिना कार्य गरेका वा मोटरसाइकल चालक अनुमति पत्र भएका र कम्प्युटर सम्बन्धी दक्ष उम्मेदवारलाई चाहिँ प्राथमिकता दिइनेछ भनी दिएको छ। तल दिएको छ तलब भत्ता संस्थाको नियम अनुसार हुनेछ। उमेर अधिकृत श्रेणीका लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको र सहायक श्रेणीका लागि चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिलाको हकमा थप 5 वर्ष भनेको छ। नोट भनिदिएको छ। माथिको क्रमशः 1 र 2 पदमा अनुभवको आधारमा स्थायी वा 6 महिना परीक्षणकालमा नियुक्त दिइनेछ। साथै क्रमशः 3 को लागि कनिष्ठ सहायक प्रशिक्षार्थी पदमा 1 वर्ष परीक्षणकालमा नियुक्ति दिइनेछ र तत्पश्चात कार्य सम्पादन स्तर सन्तोषजनक भएमा स्थायी नियुक्ति दिइनेछ। साथै कार्य अवधि गणना गर्दा परीक्षणकाल र परीक्षणकाल समेतलाई स्थायी अवधिमा गणना गर्न सकिनेछ भनी दिएको छ। थप जानकारी भनी तल दिएको छ। परीक्षाको किसिम आवश्यकता अनुसार लिखित परीक्षा, अन्तर्वार्ता, प्रस्तुतिकरण, कम्प्युटर र प्रयोगात्मक। 2 मा दिएको छ। आवेदन पठाउने ठेगाना apply.microfinance.com मा गई अनलाइन दरखास्त फारममा भएका विवरण भर्नुपर्नेछ। रिट नपुगी वा म्याद नाघी आएको दरखास्त उप कुनै कारबाही हुने छैन। रिट पूर्व प्राप्त आवेदन मध्ये छनौट सूचीमा परेका उम्मेदवारलाई मात्र छनौट प्रक्रियाको लागि जानकारी गरिनेछ। नोट: कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकार यस लघुवित्तीय वित्तीय संस्थामा निहित रहनेछ भनी दिएको छ। सो आजलाई यति नै। भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।